पार्टीका कारिन्दाहरू टाँसेर राज्यलाई कमजोर पार्नेको हिसाब चाहिँ हुन्छ। बालेन्द्र शाहलाई अत्यधिक मत दिएर, ऐतिहासिक मत दिएर विजय गराउन झापा 5 वासीहरूलाई अनुरोध गर्न चाहन्छु। अलि पर त्यो टावरसम्म सुन्ने गरी आवाज आउनु पर्यो, जय घन्टी। म झापा 5मा भोट माग्न होइन, न्याय माग्न आएको छु, न्याय। यो देश इतिहासको सबैभन्दा महत्त्वपूर्ण ठाउँमा आएर उभिएको छ। जब जब जनता जागे तब तब देश बचेको छ। मलाई बाआमाहरूले आशीर्वाद दिँदै बाटो बाटोमा रोकेर भन्नुहुन्छ, बाबु यो देश बचाऊ। मैले सुनेको छु। म झापा 5मा उभिएर भन्न चाहन्छु, बाआमा सुन्नुहोला, यहाँ पनि हुनुहुन्छ, यो देश बच्छ पनि र यो देश बन्छ पनि। यहाँबाट निर्वाचित हुने तपाईँको उम्मेदवारलाई रासोपाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। पार्टी सभापतिका रूपमा मलाई गर्व छ कि यो क्षेत्रमा सम्भवतः यस क्षेत्रबाट निर्वाचित भएर संसारकै सबैभन्दा कान्छो प्रधानमन्त्रीका रूपमा उम्मेदवार बालेन्द्र शाह निर्वाचित भएर जानुहुनेछ। म यति भनेर बिदा हुन्छु, मैले अर्को सभामा बोल्नुपर्नेछ। सबै देशलाई अलि पर त्यो टावरसम्म सुन्ने गरी आवाज आउनु पर्यो, जय घन्टी। म जसका लागि जुन निर्वाचन क्षेत्रमा यहाँ आज उभिएको छु, मलाई थाहा छ तपाईँहरूले मन बनाइसक्नु भएको छ, यहाँ भोट माग्न आउनु पर्दैन। म यहाँ भोट माग्न होइन, म झापा 5मा भोट माग्न होइन, न्याय माग्न आएको छु, न्याय। भोट त सबैले पाउँछन्, चुनाव त सबले जित्छन्, न्याय पाउनका लागि एउटा युग पर्खिनुपर्छ। म झापा 5मा न्याय माग्न आएको छु दाजुभाइ दिदीबहिनीहरू, न्याय माग्नका लागि। अन्याय त म माथि पनि भएकै हो, तर मेरो न्याय माग्न आएको होइन। अन्याय त म माथि मात्र भएको होइन, अन्यायको शिकार त म पनि भएको छु, मेरो चिन्ता गर्न पर्दैन, तर देशको न्यायको लागि एकपटक भोट हाल्नु पर्नेछ। भन्छु झापा 5 वासीलाई म यति भन्छु, म झापा 5 वासीलाई यति भन्न चाहन्छु कि कुनै दिन इतिहासको यो पाना पल्टाउनेछ अर्को पुस्ताले। 21 गतेको यो चुनावको नतिजा यसलाई कुनै दिन यो देशको इतिहासमा एउटा पुस्ताले पल्टाउनेछ इतिहासको यो पाना। यो पाना पल्टिँदाखेरि तपाईँ गर्वका साथ भन्न सक्नुहोस् कि झापा 5मा इतिहास बदल्न मैले पनि मतदान गरेको छु, मैले पनि मतदान गरेको छु भनेर यहाँहरूले गर्वका साथ भन्न सक्नुहुनेछ। र अर्को कुरा पनि भन्छु, अर्को एउटा कुरा पनि भन्छु, दिन आयोगले काम गरेको छ रे, त्यसले रिपोर्ट बुझाउँदै छ रे, अक्षरशः पालना हुन्छ, प्रतिशोध हुँदैन, हिसाब चाहिँ हुन्छ, हिसाब चाहिँ हुन्छ। वर्षौंसम्म यो देशलाई अन्धकारमा पाखेर देशका राज्यका भित्ता भित्तामा पार्टीका कारिन्दाहरू टाँसेर राज्यलाई कमजोर पार्नेको हिसाब चाहिँ हुन्छ। प्रतिशोध हुँदैन, प्रतिशोध हुँदैन, प्रतिशोध हुँदैन, हिसाब चाहिँ हुन्छ। म यति भन्न र यति प्रतिबद्धता दिन यहाँहरू समक्ष आएको हुँ। बाँकी अर्को सभामा हामी सँगै उभिने नै छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार बालेन्द्र शाहलाई अत्यधिक मत दिएर, ऐतिहासिक मत दिएर विजय गराउन झापा 5 वासीहरूलाई अनुरोध गर्न चाहन्छु। जय देश, जय घन्टी।